नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
लामो पर्खाइपछि हिमालपारिको छिमेकी चीनबाट उच्च तहको भ्रमण हुँदैछ। शनिबार साँझ चिनिया राष्ट्रपति सी जिनपिङ काठमाडौं ओर्लने कार्यक्रम छ। नेपालको अर्को महत्त्वपूर्ण र अधिक सहकार्य रहेको छिमेकी भारतको भ्रमणपछि सी काठमाडौं आउनु आफैमा अर्थपूर्ण छ। नेपाल चीन आर्थिक साझेदारीका रूपमा चित्रण गरिए पनि चीनको तर्फबाट यो भ्रमण पूर्णतः राजनीति हो।
यता सरकारको तयारी विशेष छ। पहिलो भ्रमण आर्थिक साझेदारीको विषयमा सरकारले अग्रसरता देखाएको छ, तर यो बीचमा सरकारले सुरक्षाको विषयमा भने बढी ध्यान दिन जरुरी छ। तिब्बती शरणार्थीको आक्रोशलाई मत्थर पार्दै सावधानी निकै अपनाउनु छ, किनकि सरकारी अधिकारीको सानो असावधानी वा गल्तीबाट विश्वभर गलत असर र सन्देश जान सक्छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। चिनिया राष्ट्रपति सी 4 दिने दक्षिण यात्रामा भारतीय प्रधानमन्त्रीसँग अनौपचारिक छलफल। भोलि नेपाल आउँदा राष्ट्रपति भण्डारीले स्वागत गर्ने।
चिनिया राष्ट्रपतिको राजकीय भ्रमणका लागि काठमाडौँ सिंगारियो। ठाउँ ठाउँमा स्वागतद्वार, विमानस्थलदेखि होटल सोल्टीसम्म Z+ को सुरक्षा प्रबन्ध।
चिनिया राष्ट्रपतिको भ्रमण सरकारको कूटनीतिक परीक्षा, भौतिक पूर्वाधार निर्माणमा जोड दिनुपर्नेमा जानकारहरूको सुझाव।
त्यसले ऋणलाई कसरी प्रयोग गर्ने भन्ने कुरा नै मेजर कुरा हो।
साफ अन्डर 15 महिला च्याम्पियनसिपमा नेपालको दोस्रो हार, बंगलादेशसँग 2-1 ले पराजित।
र यस वर्षको नोबेल शान्ति पुरस्कार इथियोपियाका प्रधानमन्त्री अबी अहमद अलीलाई दिने निर्णय, सीमा विवाद सुल्झाउन गरेको प्रयासको कदर। हामी निरन्तर न्युजमा छौँ। सुरुमा चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण सम्बन्धी प्रसङ्ग।
23 वर्षपछि उत्तरको उच्च स्तरीय यात्रा, आशा भ्रम यथार्थ, बदलिदो सम्बन्धको समीक्षासँगै पल पलको न्युज अपडेट। सी जिनपिङको 2 दिन उत्तर अपेक्षा।
चीनका राष्ट्रपति सी जिनपिङ आजबाट भारत र नेपालको भ्रमणमा निस्कनु भएको छ। भारतीय प्रधानमन्त्रीको निमन्त्रणामा अनौपचारिक छलफलका लागि भारतमा रहनुभएका चिनिया राष्ट्रपति सी जिनपिङ भोलि अपराह्न काठमाडौँ आउनुहुनेछ। भारत भ्रमण अनौपचारिक भए पनि नेपालको भ्रमण भने राजकीय हो। 23 वर्षपछि हुन लागेको यो भ्रमणलाई लिएर काठमाडौँमा भव्य तयारी गरिएको छ। यसैबीच चिनिया राष्ट्रपति सी जिनपिङ भारतको चेन्नईमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग अनौपचारिक छलफलमा हुनुहुन्छ। दुवै नेताबीच दीर्घकालीन र रणनीतिक महत्त्व राख्ने द्विपक्षीय सम्बन्धका सबै विषयमा गम्भीर विचार विमर्श भएको छ। चेन्नई भारतीय राज्य तमिलनाडुको प्रान्तीय राजधानी हो। तमिलनाडु दक्षिण भारतकै प्रमुख सांस्कृतिक, आर्थिक तथा शैक्षिक केन्द्र पनि हो। राष्ट्रपति सीको चेन्नईमा भव्य स्वागत गरिएको थियो। राष्ट्रपति सीको भ्रमणलाई लक्षित गर्दै चेन्नईमा सुरक्षा व्यवस्था कडा पारिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। सडकमा सुरक्षाकर्मीको उपस्थिति बढाइएको छ। यता भोलिदेखि नै सुरु हुने नेपाल भ्रमणका लागि काठमाडौँलाई पनि हाई अलर्टमा राखिएको छ भने राष्ट्रपति सीलाई Z+ को सुरक्षा दिइएको छ। नेपालले उत्तरी छिमेकीको देशको राष्ट्रपतिलाई स्वागत गर्न चाहेको धेरै वर्ष भयो। राष्ट्रपति सी जिनपिङ पहिलो कार्यकालमै नेपाल आउने सम्भावनाबारे चर्चा भयो, तर भ्रमण भएन।
दोस्रो कार्यकाल सम्हालेको 1.5 वर्षपछि राष्ट्रपति सी दुई दिने भ्रमणका लागि शनिबार नेपाल आउँदै हुनुहुन्छ। काठमाडौँमा करिब 20 घण्टा बिताएर उहाँ आइतबार बेजिङ फर्कने कार्यक्रम छ। एक रिपोर्ट।
शनिबार दुई दिने भ्रमणका लागि चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल आउँदैछन्। राष्ट्रपतिको तहमा चीनबाट 23 वर्षपछि भ्रमण हुन लागेको हो। कूटनीतिक रूपमा नेपाल चीनबीचको सम्बन्ध झण्डै 65 वर्ष लामो छ। 65 वर्षमा चीनको तर्फबाट 12वटा उच्च स्तरीय भ्रमण भएको छ। सी जिनपिङ चीनबाट आउने 13औं विशिष्ट पाहुना हुन्। नाम चाउ एनलाई, पद प्रधानमन्त्री, मिति जनवरी 25 देखि 29 1957। चाउ एनलाई प्रधानमन्त्री अप्रिल 26 देखि 29 1960। चेन सिलियान उप प्रधानमन्त्री फेब्रुअरी 22 देखि 26 1975। देङ सियाओपिङ उप प्रधानमन्त्री फेब्रुअरी 3 देखि 6 1978। झाओ जियाङ प्रधानमन्त्री जुन 4 देखि 7 1981। ली सियान नियान राष्ट्रपति मार्च 19 देखि 23 1984। चियाओ सी उप प्रधानमन्त्री मे 28 देखि जुन 1 1987। ली पेङ प्रधानमन्त्री नोभेम्बर 19 देखि 21 1989। चियान चिचेन उप प्रधानमन्त्री जुलाई 19 देखि 20 1994। जियाङ जेमिन राष्ट्रपति डिसेम्बर 4 देखि 5 1996। झु रोङजी प्रधानमन्त्री मे 2001। बेन जियाबाओ प्रधानमन्त्री जनवरी 14 2012। राष्ट्रपति र प्रधानमन्त्रीले स्वागत गर्ने। सरकारले 23 वर्षपछि चीनबाट हुन लागेको राष्ट्रपति तहको भ्रमणलाई ऐतिहासिक बनाउने निर्णय गरेको छ। जसअनुसार चिनिया राष्ट्रपति सी जिनपिङलाई विमानस्थलमा राष्ट्रपति विद्यादेवी भण्डारीले नै स्वागत गर्नेछिन्। राष्ट्रपति भण्डारी सीको विमानसम्मै पुग्ने बताइएको छ। प्रधानमन्त्री सहित मन्त्रीहरू भने केही वर रहनेछन्। कतिपय अवस्थामा उच्च स्तरीय राजकीय भ्रमणका बेला समकक्षीले नै स्वागत गर्ने प्रचलन अन्तर्राष्ट्रिय कूटनीतिमा नयाँ होइन। नेपालले पनि यो अभ्यास गर्दै आएको छ। सीको स्वागतमा चिटिक्क काठमाडौँ। राष्ट्रपति सीको स्वागतका लागि काठमाडौँलाई चिटिक्क पारिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि सी बस्ने होटल सोल्टीसम्म सडक कालो पत्रे गरिएको छ। पेटी रंगाइएको छ। सडक छेउमा फूल तथा बिरुवा रोपिएको छ। सडकको दुई छेउमा रहेका बिजुलीका पोलमा राष्ट्रपति विद्यादेवी भण्डारी र समकक्षी सीको फोटो झुन्ड्याइएको छ। ठाउँ ठाउँमा स्वागतद्वार बनाइएको छ। विभिन्न स्थानमा विश्व सम्पदा क्षेत्रमा सूचीकृत र नेपालका मौलिक संस्कृति झल्कने तस्बिर सहितको फ्लेक्स राखिएको छ। Z+ स्तरीय सुरक्षा प्रबन्ध। राष्ट्रपति सीको भ्रमण केन्द्रित गरी काठमाडौँको सुरक्षा व्यवस्था कडा पारिएको छ। सरकारले सीलाई विशिष्ट तहको Z+ सुरक्षा प्रदान गर्दैछ। यो तहको सुरक्षा प्रबन्धमा बुलेट प्रुफ गाडी तथा विशेष तालिम प्राप्त 36 जना कमान्डोको समूह रहने अभ्यास छ। यस्तो सुरक्षामा खटिने कमान्डो सैन्य कला र मार्शल आर्टमा निपुण हुन्छन् भने टोलीका सदस्य अत्याधुनिक हात हतियार र सञ्चार उपकरणले सुसज्जित हुनेछन्। भ्रमणका क्रममा सीको सुरक्षार्थ नेपाली सेनाको नेतृत्वमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बलका अधिकृत खटिनेछन्। नेपाली सेनाका बलाधिकृत रथीको नेतृत्वमा समिति बनाएर सुरक्षाको प्रबन्ध मिलाइएको छ। सीको सुरक्षाका लागि 24,000 जनशक्ति परिचालन गरिएको छ। उनले चीनबाटै पनि सुरक्षाकर्मी ल्याउनेछन्। 19 घण्टाको नेपाल यात्रा। चीनका राष्ट्रपति सी जिनपिङले शनिबार र आइतबार गरेर काठमाडौँमा करिब 19 घण्टा बिताउनेछन्। शनिबार दिउँसो 4:30 देखि 5:30 बजेसम्ममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रने सीले साँझ 6:30 बजे समकक्षी राष्ट्रपति विद्यादेवी भण्डारीसँग शीतल निवासमा भेटघाट गर्नेछन्। सी 7:30 बजे राष्ट्रपति भण्डारीले सोल्टी होटलमा आयोजना गर्ने रात्रिभोजमा सहभागी हुनेछन्। रात्रिभोजमा दुवै राष्ट्रपतिले विशेष मन्तव्य राख्नेछन्। राष्ट्रपति सीले एक रात होटल सोल्टीमा बिताउनेछन्। आइतबार बिहान शीर्ष नेताले सीसँग भेटवार्ता गरेपछि 10 बजे राष्ट्रपति सी र प्रधानमन्त्री ओलीको नेतृत्वमा होटल सोल्टीमै प्रतिनिधि मण्डल स्तरीय वार्ता हुनेछ, जहाँ सी र ओलीको उपस्थितिमा द्विपक्षीय सम्झौताहरूमा हस्ताक्षर हुनेछ। रेलको अपेक्षा पूर्वाधार प्राथमिकतामा। चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणमा पूर्वाधार सम्बन्धी आयोजनाको सम्झौता मुख्य प्राथमिकतामा पर्नेछ। बिहिबार साँझ बसेको मन्त्री परिषद बैठकले करिब एक दर्जन आयोजना चिनिया साझेदारीमा बनाउन सम्झौता गर्ने निर्णय गरेको छ। निर्माण मोडालिटी, लगानी, अनुदान वा ऋण लगायतका विषय आयोजना पछि फरक फरक हुनेछन्।
चिनिया राष्ट्रपति सी जिनपिङले नेपाल आउन आफू आतुर रहेको बताउनु भएको छ।
नेपाल भारत भ्रमणमा निस्कनु पूर्व चिनिया राष्ट्रपति सीले आलेख जारी गर्दै दुई देश बीचको पुरानो सम्बन्धलाई नवीकरण गर्न आतुर रहेको बताउनु भएको हो। विशेष आलेखमा चिनिया राष्ट्रपति सीले चीन र नेपाल एक अर्कालाई सहयोग गर्ने असल दाजुभाइ भएको समेत बताउनु भएको छ। रणनीतिक सञ्चारलाई प्रगाढ बनाउनु, व्यवहारिक सहयोग विस्तार गर्नु, जनस्तरीय आदान प्रदानलाई व्यापक पार्नु र सुरक्षा सम्बन्धी सहयोग सुदृढ पार्नु मुख्य उद्देश्य भएको आलेखमा उल्लेख गरिएको छ। चीनले कानूनको कार्यान्वयन गर्ने क्षमताको निर्माणका लागि नेपाललाई सहयोग गर्ने प्रतिबद्धता जनाउँदै सीमा वारपारका आपराधिक गतिविधिलाई प्रभावकारी रूपमा नियन्त्रण गर्नेमा जोड दिने आलेखमा उल्लेख गरिएको छ। यस्तै दुवै पक्षले हिमालय वारिपारीको बहुआयामिक कनेक्टिभिटी सञ्जालको निर्माणलाई सक्रिय रूपमा अगाडि बढाउनेमा नेपालको सहयोग अपरिहार्य रहेको आलेखमा उल्लेख गरिएको छ। 23 वर्षपछि चिनिया राष्ट्रपतिले नेपाल भ्रमण गर्दै हुनुहुन्छ। विश्वकै शक्तिशाली नेता सी जिनपिङको भ्रमणलाई महत्त्वपूर्ण मानिएको छ। नेपालले पनि शक्तिशाली नेताको भ्रमणलाई विशेष महत्त्व दिँदै सबै तयारी पूरा गरेको छ। शनिबार दिउँसो 3 बजेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल उत्रने सीको आइतबारसम्मका लागि उच्च स्तरीय छलफल र भेटवार्ता हुनेछ।
दर्शकबिन, चिनिया राष्ट्रपति सी जिनपिङ शनिबार दिउँसो 3 बजेपछि 2 दिने राजकीय भ्रमणका लागि नेपाल आउँदैछन्। राष्ट्रपति पिङ विश्वकै शक्तिशाली व्यक्तिहरूमध्ये नम्बर 1 मा पर्छन्। त्यसैले पनि यो भ्रमणलाई विश्वले नै चासो दिएको छ। यस्तो अवस्थामा नेपाल सरकारले पनि उहाँको भ्रमणलाई मुख्य प्राथमिकतामा राखेर विभिन्न तयारीहरू गरेको छ। आज हामी नेपाल सरकारले गरेको तयारीहरूको स्थलगत अवलोकन गर्नेछौँ र सुरुवातमा अहिले हामी राष्ट्रपति सी जिनपिङ एयरपोर्टमा अवतरण गरिसकेपछि यस गेटबाट नै बाहिर निस्किन्छन्। एयरपोर्टबाटै राष्ट्रपति सी जिनपिङलाई स्वागत गर्नको लागि स्वागत द्वारहरू निर्माण गरिएको छ, जसमा नेपाल चीनको मित्रता कायम रहोस्, सधैँ अटल रहोस्, त्यसै गरी महामहिम राष्ट्रपति सी जिनपिङलाई स्वागत छ जस्ता कुराहरू उल्लेख गरेका छन्। अहिले हामी तिनकुनेमा छौँ र तिनकुनेको यो खुल्ला चौर केही दिन पहिला फोहोरहरू देखिन्थ्यो भने अहिले हरियो बनाइएको छ। रुखहरू ल्याएर यहाँ हरियाली पारिएको छ र यी रुखहरूमा नियमित पानी दिनेको हुनाले अहिलेसम्म पनि हामी हरियो देख्न सक्छौँ। यस्तो किसिमको हरियाली अहिले राष्ट्रपति सी जिनपिङ भारत भ्रमण हुँदा त्यहाँ पनि बनाइएको छ। विभिन्न ठुल्ठुला स्वागतद्वारहरू निर्माण गरिएको छ, तर त्यहाँ कुनै विरोध सुनिँदैन। राष्ट्रपति सी जिनपिङलाई तिनकुने बानेश्वर हुँदै नै होटल सोल्टी लगिनेछ र प्राय यो बाटोहरू सबै पिच भएका छन्। अहिले हामी बानेश्वरमा छौँ। यहाँ पुलको छेउछाउमा नेपालका प्रमुख धार्मिक तथा पर्यटकीय स्थलका तस्बिरहरू राखिएका छन्। राष्ट्रपति सी जिनपिङलाई माइतीघर मण्डला हुँदै त्रिपुरेश्वर, टेकु, कालीमाटी हुँदै होटल सोल्टी पुर्याइनेछ। यसैबीच माइतीघर मण्डलालाई झकीझकाउ बनाइएको छ। यहाँको रुखहरूमा समेत लाइट राखिएको छ भने मेरो पछाडि तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। यो ठुलो स्क्रिनमा नेपाल र चीनको सम्बन्धका विभिन्न तस्बिरहरू, त्यसै गरी नेपालका प्रसिद्ध स्थलहरू, माउन्ट एभरेस्ट लगायतका थुप्रै चित्रहरू राखिएका छन्। अहिले हामी होटल सोल्टी प्लाजा अगाडि छौँ। राष्ट्रपति सी जिनपिङ आफ्नो भ्रमणको क्रममा यहीँ बस्नुहुनेछ। नेपालको राष्ट्रपति विद्यादेवी भण्डारीलाई शीतल निवास भेट्न जानु बाहेकका अन्य सबै कार्यक्रमहरू होटल सोल्टी प्लाजामै हुनेछ। द्विपक्षीय भेट, अन्य सम्झौताका कार्यक्रमहरू पनि यस होटल सोल्टी प्लाजामै हुनेछ। त्यसैले गर्दा पनि यहाँको सुरक्षा व्यवस्था एकदमै मजबुत बनाइएको छ। पाहुनाको स्वागत गर्ने नेपालीहरूको संस्कृति नै रहेको हुनाले राष्ट्रपति सी जिनपिङको भ्रमणलाई लिएर नेपाली जनता पनि उत्साहित छन्। चीन र नेपालको सम्बन्ध अझ प्रगाढ होस् भनेर आम सर्वसाधारणको चाहना छ। क्यामेरामा कान्छु डङ्गोलको साथमा प्रशान्त ठाकुर, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका नेताहरूले चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमण ऐतिहासिक भएको बताएका छन्। नेपाल चाइना हिमालय फ्रेन्डसिप सोसाइटीले गरेको अन्तर्क्रियामा नेताहरूले 23 वर्षपछि हुन लागेको उच्च स्तरीय भ्रमण ऐतिहासिक हुनुको साथै यसले नेपालको विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने बताएका हुन्। नेता सुभाष नेङवाङले लामो समयको अन्तरालमा हुन लागेको उच्च स्तरीय भ्रमणबाट आफूहरू उत्साहित बनेको भन्दै भ्रमणले नेपालको हितमा हुने बताउनु भएको छ।
चीनका राष्ट्रपति सी जिनपिङ आउँदा अति खुसी छौँ, अति उत्साहित छौँ र यो भ्रमणलाई नेपाल र चीनको हितमा र नेपालको हितमा हामी यसलाई सदुपयोग गर्न चाहन्छौँ।
नेता देव गुरुङले नेपालले चीनसँग लिने ऋणका बारेमा नकारात्मक टिप्पणी गर्नु आवश्यक नभएको बताउनुभयो। उहाँले विश्वका सबै मुलुकले ऋण लिने गरेको दृष्टान्त दिँदै ऋणलाई सही ढंगले उपयोग गर्नुपर्ने धारणा राख्नु भएको छ।
उपयोग गर्न सक्यौँ भने ऋण नलिएको दुनियाँमा कोही पनि छैन। दुनियाँका कुनै पनि मुलुकहरूले विकासका चाहिँ मुलुकहरू, विकास गरेका मुलुकहरूको उदाहरण हेर्ने हो भने अमेरिकादेखि युरोपदेखि जापानसम्मका थुप्रै मुलुकहरूले ऋण लिएको देखिन्छ। त्यसैले ऋणलाई कसरी प्रयोग गर्ने भन्ने कुरा नै मेजर कुरा हो। दुरुपयोग भयो भने निश्चित रूपले ऋण घातक हुन्छ। त्यस कारणले हामीले चाहिँ त्यसलाई कसरी सदुपयोग गर्ने भन्ने कुरामै केन्द्रित गर्नुपर्छ भन्ने लाग्छ।
चिनिया राष्ट्रपति सीको भ्रमणका क्रममा हुने आर्थिक सहयोग सम्बन्धी सम्झौतालाई लिएर विभिन्न टिक्का टिप्पणी हुँदै आएका छन्। विशेष गरेर रेल सेवा विस्तार ऋणमा नभई चीनले अनुदानमा बनाइदिनु पर्ने तर्क हुँदै आएको छ। नेपालले चीनसँग भौतिक पूर्वाधार निर्माणमा जोड दिनुपर्नेमा जानकारहरूले सुझाव दिएका छन्। चिनिया राष्ट्र प्रमुखको 23 वर्षपछि हुन लागेको नेपाल भ्रमणका क्रममा सरकारले नेपालको भौतिक विकासका एजेन्डा अघि सार्नुपर्ने धारणाहरू आउन थालेका छन्। एक रिपोर्ट।
सन् 1996मा तत्कालीन चीनका राष्ट्रपति जियाङ जेमिनले नेपालको भ्रमण गरेका थिए। जेमिनपछि सीको भ्रमण 23 वर्षपछि हुन लागेको हो। नेपालको पूर्वाधार तथा भौतिक विकासमा महत्त्वपूर्ण सहयोग गर्दै आएको चीनको उच्च स्तरीय भ्रमणले यसमा थप बल पुग्ने अपेक्षा गरिएको छ। नेपालमा राजतन्त्रको अन्त्य भई गणतन्त्रको स्थापना भइसकेको अवस्थामा चिनिया नेतृत्वसँग सरकारले प्रभावकारी लबिङ गरेर भौतिक विकासका लागि थप सहयोग उपलब्ध गराउने वातावरण तयार गर्न सक्नुपर्नेमा कूटनीतिज्ञहरूले जोड दिएका छन्।
हालसालै आएर प्रधानमन्त्रीको पनि छोटो भिजिट भएको, हाम्रो प्रधानमन्त्रीहरू सबैजना त्यहाँ जानुभएको, राष्ट्रपति पनि जानुभएको सन्दर्भमा चीनले पनि एक प्रकारले सद्भाव देखाउनुको लागि पनि राष्ट्रपति आउनुहुन्छ भन्ने त्यहाँ नेपालीहरूको इच्छा मात्र होइन, जिज्ञासा मात्र होइन, यो अगाडि नै हुनुपर्थ्यो भन्ने चाहिँ नेपालीहरूको चाहना चाहिँ जगजाहेरै छ।
चीनले बेल्ट एन्ड रोड BRI को अवधारणा अघि सारेको छ। त्यस अवधारणालाई नेपालले स्वीकार गरेको छ। नेपालको सन्दर्भमा चीनले कनेक्टिभिटीलाई महत्त्व दिएको छ। रेलमार्ग, सडक, विमानस्थल, विद्युतीय प्रसारण लाइन लगायतमा जोड दिएकाले चीनको उच्चस्तरीय भ्रमण नेपालका लागि महत्त्वपूर्ण हुने जानकारहरू बताउँछन्।
चिनियाहरू नेपालको आर्थिक सामाजिक विकास र नेपालसँगको सम्बन्धलाई अझ गहिराई, अझ गहिरो, अझ मजबुत, अझ सुदृढ, अझ प्रभावकारी बनाउन चाहिँ उनीहरू चिन्तित भएको देखिन्छ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने राष्ट्रपति सी जिनपिङको यो भ्रमणमा चाहिँ नेपालको भावी आर्थिक सामाजिक विकासको निम्ति चाहिँ एउटा ऐतिहासिक घटना हुनेछ भन्ने चाहिँ म त्यसरी सोच्छु।
चीन नेपालको भौतिक विकासमा सहयोग गर्ने असल साझेदार भएकाले आपसी लाभ र सहयोगका लागि राष्ट्रपति सीको भ्रमणले प्रभावकारी भूमिका खेल्ने सत्तारूढ दलका नेताको भनाइ छ।
चीनले हामीलाई निकै पहिलादेखि हामी जति नै बराबर गरिब भएको अवस्थामा अविकास र पछौटे अवस्थादेखि नै हामीलाई सहयोग गर्दै आएको छ र त्यो सहयोगको मात्रा पछिल्लो दिनमा वृद्धि भइरहेको छ। राष्ट्रपति सी जिनपिङको यो भ्रमणको बेला त्यसलाई अझ गुणात्मक रूपमा बढाउने र नेपालमा देखिने गरी ठूला परियोजनाहरू सञ्चालन गर्न चीनको सहयोग प्राप्त गर्ने कुरामा यो भ्रमणलाई हामीले केन्द्रित गर्न सक्नुपर्छ।
कनेक्टिभिटीका लागि पूर्वाधार विकास bank, AIIB, new development bank जस्ता वित्तीय संस्था स्थापना गरिएका छन्। चीन सरकारले चाहेको खण्डमा नेपालको भौतिक विकासमा उसको सहयोगको ठूलो हिस्सा कायम गराउन सरकारले चनाखो भएर लबिङ गर्नुपर्नेमा पनि विज्ञहरूको जोड छ। क्यामेरामा श्यामहरि पुडा सैनिकका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।
सिन्धुपाल्चोकमा बस दुर्घटनामा मृत्यु हुनेको संख्या 11 पुगेको छ। 40 भन्दा बढी घाइते छन्। सिन्धुपाल्चोकको सुपाघाटबाट काठमाडौँतर्फ आउँदै गरेको बा 2 ख 2715 नम्बरको बस इन्द्रावती गाउँपालिका 10 बडहरे झिल्के मोडमा दुर्घटनामा परेको हो।
प्रहरीका अनुसार 5 जनाको घटनास्थलमा र 6 जनाको उपचारको क्रममा मृत्यु भएको हो। मृत्यु हुने मध्ये इन्द्रावती 9 के जुनादेव लम्साल, विनोद लम्साल, चालक केदार महाजु, इन्द्रावती 10 का गणेश तामाङ, रितेश आचार्य, काभ्रेका संगीता पुलकोटीको शनाखत भएको छ। अन्यको पहिचान खुलिसकेको छैन। दुर्घटनामा घाइते 23 जनालाई उद्धार गरेर दुईवटा हेलिकप्टरबाट काठमाडौँ ल्याइएको छ। उनीहरूको काठमाडौँको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। बसमा दशैं मनाएर काठमाडौँ फर्कँदै गरेका यात्रु थिए। प्रहरीका अनुसार ग्रामीण सडकमा रहेको घुम्ती पार गर्ने क्रममा बस सडकबाट अन्दाजी 60 मिटर तल खसेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले पद र अनुहार नहेरी अपराधबारे अनुसन्धान गर्न प्रहरीलाई आग्रह गर्नुभएको छ। 64औं प्रहरी दिवसको अवसरमा भएको कार्यक्रममा उहाँले हरेक घटनाको निष्पक्ष छानबिन गर्न प्रहरी स्वतन्त्र रहेको पनि बताउनुभयो। यौन दुर्व्यवहार आरोपमा निवर्तमान सभामुख कृष्ण बहादुर महरा पक्राउ परे पनि प्रधानमन्त्री केपी शर्मा ओलीले यसबारे कुनै प्रतिक्रिया दिनुभएको थिएन। तर शुक्रबार प्रधानमन्त्रीद्वारा व्यक्त भनाई महरातर्फ लक्षित रहेको ठानिएको छ। आजको बाइट अफ the डेमा प्रधानमन्त्री केपी शर्मा ओलीको यो भनाई।
कुन पार्टी सरकारमा छ यो प्रहरीले कष्ट गर्नुपर्ने विषय होइन। कसले अपराध गर्यो त्यो अनुहार हेर्नुपर्ने पनि विषय होइन। को पक्षमा छ को विपक्षमा छ त्यो प्रहरीले मतलब राख्नु हुँदैन। कुन पदमा छ, कुन ओहदामा छ, के हैसियतको मान्छे हो, कति सम्पत्तिवान मान्छे हो, यस्ता कुराहरूको प्रहरीलाई मतलब हुनु हुँदैन।
हामीसँग न्युजहरू अझै बाँकी छन्। अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब हेल्थ न्युज। नेपालमा मानसिक स्वास्थ्य समस्या बढ्दै गएको तथ्याङ्कहरूले देखाएका छन्। करिब 55 लाख मानिसमा कुनै न कुनै समस्या रहेको बताइएको छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार नेपालमा 50 देखि 55 लाख मानिसमा मानसिक समस्या रहेको बताइएको छ। आर्थिक वर्ष 2073-74 प्रहरीले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 5124 जनाले आत्महत्या गरेका छन्। विगत 4 वर्षमा 13% आत्महत्या बढेको छ। आत्महत्याको 85% कारण मानसिक रोग भएको चिकित्सक बताउँछन्।
सबैजना एकै ठाउँमा उभिएर आत्महत्या रोकथामको लागि काम गरौँ भन्ने किसिमको नारा योपालि राखेको छ। आत्महत्या दिन प्रतिदिन बढ्दै गइरहेछ। हाम्रो नेपालमा पनि प्रतिदिन 14 देखि 16 जना व्यक्तिले चाहिँ आत्महत्या गरेर आफ्नो जीवन त्याग्ने गर्नुहुन्छ। आत्महत्याको मुख्य कारण नै भनौँ न 90% कारण नै मानसिक रोग, कुनै न कुनै किसिमको मानसिक रोग हो भन्ने कुरा हामीले बुझ्नुपर्दछ।
अध्ययनका अनुसार 15 देखि 29 वर्ष उमेर समूहका व्यक्तिको मृत्युको दोस्रो कारण आत्महत्या रहेको पाइएको छ। गृहमन्त्री रामबहादुर थापाले महिला तथा बालबालिका विरुद्धका हिंसामा शून्य सहनशीलता नअपनाई कारवाही प्रक्रिया अघि बढाउन नेपाल प्रहरीलाई निर्देशन दिनुभएको छ। 64औं प्रहरी दिवसको अवसरमा भएको कार्यक्रममा गृहमन्त्री थापाले आर्थिक अनियमितता तथा महिला तथा बालबालिका विरुद्धका हिंसाका घटनामा संलग्न तत्त्वलाई निस्तेज पार्न निर्देशन दिनुभएको हो। उहाँले जनताको भरोसा र विश्वास बोकेको व्यक्तिबाट हुने त्यस्ता क्रियाकलाप क्षम्य नहुने पनि स्पष्ट पार्नुभयो।
महिला तथा बालबालिका उप हुने हिंसा विरुद्धको हरेक क्रियाकलापका विरुद्ध शून्य सहनशीलता अपनाई आपराधिक तत्त्वलाई निस्तेज पार्न डटेर सम्पूर्ण प्रहरी कर्मचारीलाई निर्देशन गर्न चाहन्छु। नेपाली जनताको भरोसा र विश्वास बोकेको कानुन कार्यान्वयन गर्ने सङ्गठनको सदस्य नै कानुन उल्लङ्घन भएको र आर्थिक अनियमितता गरेको कार्य कदापि क्षम्य हुँदैन। त्यस्तालाई कारवाही गर्न कुनै हिचकिचाहट हुने छैन।
कार्यक्रममा प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले कुनै पनि कसुरको अनुसन्धान प्रक्रियालाई अनुमान र आम रायले प्रभाव पार्न नहुने बताउनुभयो। कसुरको शीघ्र अनुसन्धान गरी संलग्न दोषी छिट्टै पक्राउ परोस् भन्ने आम अपेक्षा हुनु स्वाभाविक भए पनि अनुसन्धान विज्ञान भएकाले समय लाग्ने बताउनुभयो।
शीघ्र अनुसन्धान र कसुरवालाको तत्काल पक्राउ आम नागरिकको अपेक्षा हुने गर्दछ। यस्ता अपेक्षा स्वाभाविक नै हुन्। जिम्मेवार निकायप्रतिको आम भरोसा हो। तर अपराध अनुसन्धान एउटा विज्ञान हो। यो आम अनुमान भन्दा पनि प्रमाण र तथ्यसँग सम्बद्ध रहन्छ। कुनै कसुरको अनुसन्धान प्रक्रियालाई अनुमान र आम रायले प्रभावित पार्नु हुँदैन। यस विषयमा नेपाल प्रहरी प्रष्ट रहेको छ।
कार्यक्रममा कर्तव्य पालनाको सिलसिलामा ज्यान गुमाएका 43 जना प्रहरीलाई अमर प्रहरी घोषणा गरिएको थियो। कार्यक्रममा पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक यादव अधिकारीलाई लाइफ टाइम अचिभमेन्ट अवार्ड वितरण गरिएको थियो। अब बिजनेस न्युज।
डडेलधुरामा अहिले गाई पालन राम्रो आम्दानीको स्रोत बनेको छ। आलिताल गाउँपालिकाका स्थानीयहरू व्यावसायिक रूपमै गाई पालन गरिरहेका छन्। आलिताल गाउँपालिकामा मात्रै दैनिक 2000 लिटर दुध उत्पादन हुने गरेको छ। यो गाउँका 40 परिवारले समूह बनाई व्यावसायिक रूपमा जर्सी गाई पालेका हुन्, जसबाट राम्रो आम्दानी भएको उनीहरूको भनाइ छ। पछिल्लो समय गाउँमै दुध सङ्कलन केन्द्र खुलेपछि किसानहरूले उत्पादन गरेको दुधको बजारको लागि कुनै समस्या छैन।
दुधै बेचेर, दुधै सङ्कलन गरेर, दुधै बेचेर अब एउटा गाडी पनि हालिएछ। त्यसपछि अहिले यो घर पनि आफ्नै निजी घर लगाएर चाहिँ त्यसैमा म डेरी सञ्चालन गरिरहेको छु अहिलेको अवस्थामा।
स्कुलमा विद्यार्थी पढाउनलाई पनि खर्च चलिरहेको छ और खान लाउनु पनि अब त्यहीबाट अब यही रकम बिक्री गर्यो, त्यहीबाट दुध डेरीबाट आयो, अब धुलो चामल अलग पेट पाल्ने गुजारा चलिरहेको छ।
जिल्ला पशु सेवा कार्यालयको अनुदानको कार्यक्रम 1 लाख रुपियाँ सहयोग हो र मर्सीकोरको चाहिँ हामी 16,000 सहयोग हो। यसमा अरू कसैको सहयोग।
गाई पालनका लागि भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र डडेलधुरा र विभिन्न गैर सरकारी सङ्घ संस्थाले आर्थिक तथा प्राविधिक सहयोग गरेका छन्, जसका कारण रोजगारीका लागि भारत जाने क्रम समेत घटेको छ। स्थानीयहरू पनि गाई पालनतर्फ आकर्षित हुने क्रम बढेको पशु सेवा विज्ञ केन्द्रको भनाइ छ।
उत्पादन भएको दुधको बजारीकरणका लागि चाहिँ हामीले जिल्ला पशु सेवा कार्यालय र हामीसँग सहकार्य गर्ने मर्सीकोर संस्थाले समेत 5वटा स्थानमा हामीले चाहिँ चिलिङ भ्याटहरू चाहिँ सञ्चालनमा ल्याइरहेका छौँ।
गाउँमा बिक्री भएपछिको बाँकी दुध कैलाली लगिने गरिएको छ। गाउँमा उत्पादन भएको दुधको बिक्रीको कुनै समस्या नरहेको डेरी सञ्चालकहरू बताउँछन्। त्यसैले यस क्षेत्रमा व्यावसायिक गाई पालन गर्ने किसानहरू बढ्दै गएका हुन्। डडेलधुराबाट उत्तर विष्टको रिपोर्ट।
रामेछापको मन्थली विमानस्थल विदेशी पर्यटकहरूका लागि लुक्ला जाने माध्यम बनेको छ। दैनिक 45 देखि 60वटा विमान मन्थली विमानस्थलबाट लुक्ला विमानस्थल पुग्ने गर्छन्। दैनिक 1000 सम्म विदेशी पर्यटकले लुक्ला पुग्नका लागि मन्थली विमानस्थलको प्रयोग गर्ने गरेका छन्। नजिकिदो भ्रमण वर्ष अघि रामेछापको मन्थलीमा पर्यटकको घुइँचोलाई सुखद मान्न सकिन्छ। पर्यटकलाई आकर्षण गर्न सुविधा सम्पन्न होटलको अभाव भन्ने समस्या रहेको स्थानीय व्यवसायीहरू बताउँछन्।
आधुनिक खालका 50वटा भन्दा बढी एसी रुमहरू र 200वटा भन्दा बढी कोठा, एट्याच कोठाहरू चाहिँ यहाँ मन्थलीमा रहेको छ र त्यसमा करिब करिब 400-500 टुरिस्टहरूलाई चाहिँ व्यवस्था राख्न सकिने अवस्था रहेको छ।
मन्थलीका होटलहरू चाहिँ प्राय अहिले विदेशीले गर्दाखेरि चाप चाहिँ बढेको छ। तर योभन्दा अगाडि चाहिँ के थियो भने गाउँपालिका प्रत्येक गाउँ गाउँमा पालिका, गाउँपालिका, नगरपालिका हुनाको कारणले गर्दाखेरिमा सदरमुकाम चाहिँ शून्य हुने अवस्था थियो। पर्यटकहरू असीमित रूपमा आइरहेका छन्, तर यहाँको अब राम्रा राम्रा होटलहरू धेरै नभएको कारणले गर्दा पर्यटकहरूलाई अलिकति असहज भइरहेको अवस्था छ।
लुक्ला जाने धेरै पर्यटकले मन्थलीसम्म सडक यात्रा र त्यहाँबाट लुक्लासम्म हवाई यात्रा गर्ने गरेका छन्। मन्थली विमानस्थलबाट तारा एयर, समिट एयर र सीता एयरले सगरमाथा जाने पर्यटकलाई लुक्ला विमानस्थलसम्म पुर्याउने गरेका छन्।
नाइट टाइममा यहाँ राम्रो होटल पनि पुरै नभएको हुनाले धेरै पेसेन्जरको चाप भएको हुनाले पेसेन्जरलाई बस्ने वातावरण त्यही अनुसारको छैन। होटल त छ तर भने जस्तो होटल खैरेहरूलाई छैन।
सरकारले पर्यटन वर्ष सफल पार्न अवरात लागि परेको छ, तर सधैँ पर्यटकको रोजाइमा रहेको लुक्ला जाने बाटोमा होटल नहुँदा पर्यटनलाई समस्या हुने गरेको छ। रामेछापबाट टिभी जर्नलिस्ट युवराज श्रेष्ठको रिपोर्ट।
अब डिस्ट्रिक्ट न्युज।
रामेछापका विभिन्न स्थानमा प्रहरी भवनका लागि जग्गा दान गर्ने दाताहरूलाई जिल्ला प्रहरी कार्यालय रामेछापले सम्मान गरेको छ। 64औं प्रहरी दिवसको अवसरमा निशुल्क जग्गा प्रदान गर्ने दातालाई सम्मान पत्र र दोसल्ला ओढाएर सम्मान गरिएको प्रहरीले जनाएको छ। निशुल्क जग्गा प्रदान गर्ने दानदातामा उमाकुण्ड गाउँपालिका 5 का सिंहबहादुर तामाङ, ज्ञानेन्द्र सुनुवार र शेरबहादुर सुनुवार रहेका छन्। नेपाल प्रहरीको 64औं प्रहरी दिवस प्रदेश 3 को राजधानी हेटौडामा भव्य रूपमा मनाइएको छ। 3 नम्बर प्रदेश प्रहरी कार्यालयको मुख्य आयोजनामा भएको कार्यक्रममा मुख्यमन्त्री डोरमणि पौडेलले नेपाल प्रहरीले शान्ति सुरक्षामा अझ आफूलाई परिमार्जित तथा जनताको नजरमा भरपर्दो बनाउन प्रहरीको क्षमता अभिवृद्धिमा प्रदेश सरकारले भूमिका खेल्ने दावी गर्नुभयो। मुख्यमन्त्री पौडेलले अपराध अनुसन्धान, विभिन्न सूचना सङ्कलन र अध्ययनका लागि प्रदेश स्तरीय अनुसन्धान ब्युरो गठन गर्ने तयारीमा रहेको जानकारी दिनुभयो। 24औं विश्व अन्डा दिवसको अवसरमा पूर्वी चितवनमा अन्डाको परिकारको प्रदर्शन र उपभोग सम्बन्धी सचेतनामूलक कार्यक्रम गरिएको छ। व्यवसायीहरूले अन्डाका 15 परिकारहरू बनाएर प्रदर्शन गरेका थिए। नेपालमा अन्डाको उत्पादन बढे पनि यसको परिकारको विषयमा जानकार नहुँदा खपत बढ्न नसकेको गुनासो अन्डा व्यवसायीहरूले गरेका थिए। अन्डाबाटै बनेको मोमो, कफु, स्क्र्याम्बल, फ्राई लगायतका परिकारहरू बनाएर अन्डा दिवस मनाएको थियो।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
साफ अन्डर 15 महिला च्याम्पियनसिपको दोस्रो खेलमा नेपाल बंगलादेशसँग पराजित भएको छ। शुक्रबार भएको खेलमा नेपाल बंगलादेशसँग 2-1 गोल अन्तरले पराजित भएको हो। बंगलादेशले खेलको पहिलो हाफमा 2 गोल गरेको थियो। बंगलादेशका लागि खेलको 12औं मिनेटमा साहेद अख्तर रिपाले गोल गर्दै सुरुवाती अग्रता दिलाएका थिए। त्यस्तै खेलको 25औं मिनेटमा बंगलादेशकी कप्तान सोम सुनाहर पेनाल्टी मार्फत गोल गर्दै टिमको अग्रता दोब्बर बनाइन्। यता नेपालका लागि खेलको 64औं मिनेटमा अमिषा कार्कीले एक गोल फर्काइन्। नेपाल प्रतियोगिताको पहिलो खेलमा नेपाल भारतसँग 4-1 गोलले पराजित भएको थियो। नेपालमा युवा लेग स्पिनर सन्दीप लामिछाने पहिलो पटक आइसिसीको टी20 क्रिकेटको वरीयतामा अटाएका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले सार्वजनिक गरेको टी20 क्रिकेटको नयाँ वरीयतामा सन्दीपसँगै करण केसी र अविनाश बोहरा पनि पहिलो पटक अटाएका हुन्। आइसिसीले अपडेट गरेको नयाँ वरीयताको बलिङतर्फ सन्दीप 64औं स्थानमा छन्। सन्दीपले 422 रेटिङ अङ्क पाएका छन्। नेपाली बलरहरूमा सन्दीप शीर्ष स्थानमा छन्। यस्तै 377 रेटिङ अङ्क पाएका करण 83औं स्थानमा रहेका छन्। 352 रेटिङ अङ्क पाएका अविनाश 100औं स्थानमा छन्। यसअघि नेपालका कप्तान पारस खड्का, सोमपाल कामी र बसन्त रेग्मी पर्दै आएका थिए। बलिङतर्फ सोमपाल 408 रेटिङ अङ्कसहित 68औं स्थानमा छन्। 386 रेटिङ अङ्क पाएका बसन्त 90औं स्थानमा झरेका छन्। यस्तै टी20को अलराउन्डर वरीयतातर्फ कप्तान पारस 24औं स्थानमा उक्लिएका छन्। कप्तान पारसले 108 रेटिङ अङ्क पाएका छन्। कप्तान पारसको सर्वाधिक उच्च वरीयता भने 25 छ। तर कप्तान पारस अलराउन्डरमा वेस्ट इन्डिजका क्रिस गेल, आन्द्रे रसेल, भारतका सुरेश रैना, हार्दिक पाण्ड्या, रोहित शर्मा, अफगानिस्तानका रसिद खान र इङ्ल्यान्डका बेन स्टोक्स भन्दा अघि छन्।
अब इन्टरनेसनल न्युज।
सन् 2019 को नोबेल शान्ति पुरस्कार इथियोपियाका प्रधानमन्त्री अबी अहमद अलीलाई प्रदान गरिने भएको छ। नर्वेजियन नोबेल कमिटिले शुक्रबार एक विज्ञप्ति जारी गर्दै अलीलाई नोबेल शान्ति पुरस्कार प्रदान गरिने जनाएको हो। 43 वर्षीय अली सन् 2018 अप्रिल 2 मा इथियोपियाका प्रधानमन्त्रीमा निर्वाचित भएका थिए। छिमेकी मुलुक इरिट्रियासँग वर्षौंदेखिको सीमा विवाद सुल्झाउन गरेको प्रयासको कदर गर्दै उनलाई नोबेल शान्ति पुरस्कारबाट सम्मानित गर्न लागि बताइएको छ।
उनको प्रयासले विश्व शान्ति र अन्तर्राष्ट्रिय भाइचारा विकास हुने अपेक्षा समेत गरिएको छ। अलीले प्रधानमन्त्रीमा निर्वाचित भएपछि विवादित सीमा क्षेत्रमा रहेको बादमे क्षेत्र इरिट्रेलाई हस्तान्तरण गर्ने निर्णय गरेका थिए। सन् 2018 को जुलाईमा दुवै राष्ट्रले शान्ति सम्झौतामा हस्ताक्षर गरेका थिए। इरानको तेल ट्याङ्करमा विस्फोट हुँदा आगलागी भएको छ। साउदी अरेबिया नजिकैको तटीय क्षेत्रमा रहेको तेल ट्याङ्करमा विस्फोट तथा आगलागी भएको बताइएको छ। इरानको राष्ट्रिय तेल कम्पनी NIOCले ट्याङ्कर साउदी अरेबियाको जद्दा बन्दरगाहबाट 97 किलोमिटर पर रहेको र दुईवटा तेल ट्याङ्कमा क्षति पुगेको जनाएको छ। ट्याङ्करको इन्धन रेड सीमा पोखिनुका साथै ट्याङ्करमाथि दुई पटक आक्रमण भएको इरानको विदेश मन्त्रालयको दावी छ, तर सो घटनाको थप विवरण भने खुलाइएको छैन। ट्याङ्करमाथि मिसाइल आक्रमण भएको र सो मिसाइल साउदी अरेबियाको हुन सक्ने इरानको भनाइ छ। गत महिना साउदी अरेबियाका दुई ठूला तेल प्रशोधन केन्द्रमा मिसाइल आक्रमण भएको थियो। आक्रमणका कारण साउदी अरेबिया र इरान बीचको सम्बन्धमा थप तनावको अवस्था छ।
अब चिरञ्जीवी भट्टराईको साथमा फटाफट न्युज।
सिन्धुपाल्चोकको सिपाटारबाट काठमाडौँ आउँदै गरेको बस दुर्घटना हुँदा 11 जनाको मृत्यु, 40 जनाभन्दा बढी घाइते, उद्धार कार्य जारी। चीनका राष्ट्रपति सी जिनपिङलाई भारतको चेन्नईमा भव्य स्वागत। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग अनौपचारिक शिखर वार्ता, भोलि नेपाल आउने। नेपालको राजकीय भ्रमणमा काठमाडौँ आउन लाग्नुभएका चिनिया राष्ट्रपतिको स्वागतमा आइतबार सार्वजनिक बिदा, उच्च स्तरीय सम्मान र सुरक्षा दिने सरकारको तयारी। चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमण ऐतिहासिक भएको सत्तारूढ दल नेकपाका नेताहरूको भनाई, भ्रमण नेपालको हितमा हुने विश्वास। पद र अनुहार नहेरी अपराधबारे अनुसन्धान गर्न प्रहरीलाई प्रधानमन्त्रीको आग्रह, हरेक घटनाको निष्पक्ष छानबिन गर्न प्रहरीलाई निर्देशन। महिला र बालबालिकामाथि हुने हिंसामा शून्य सहनशीलता अपनाई कारबाही गर्न नेपाल प्रहरीलाई गृहमन्त्री थापाको निर्देशन। जनताको भरोसा र विश्वास बोकेका व्यक्तिबाट हुने अनैतिक क्रियाकलाप क्षम्य नहुने। नेपालमा शक्ति सङ्घर्षसँगै गुट सक्रिय हुन थालेपछि पार्टीका बैठकहरू नियमित बस्न सकेनन्। भागबण्डा नमिलेकै कारण केन्द्रीय समितिको बैठक समेत अन्यलमा। चिनिया राष्ट्रपति सी जिनपिङको सम्मानमा आइतबार सार्वजनिक बिदा भए पनि राजस्व सङ्कलनका लागि बैंकका काउन्टरहरू खुल्ने, चेक क्लियरेन्सको सुविधा दिन राष्ट्र बैंकको निर्देशन। कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष र हुलाक बचत बैंकको नियमन अबदेखि राष्ट्र बैंकले गर्ने, बचतकर्ताको केवाइसी समेत विद्युतीय माध्यमबाट बुझाउनु पर्ने। नेपाली बजारमा शुक्रबार सुनको मूल्य 500 रुपियाँले घट्यो। प्रति तोला सुनको कारोबार 70,400मा, चाँदी पनि 5 रुपियाँले घट्यो। वित्तीय क्षेत्रमा देखिन थालेको तरलता अभावका कारण फेरि सेयर बजारमा प्रभावित हुन सक्ने सङ्केत। दशैंपछिको एक दिनमा 6 करोड 38 लाखको कारोबार। युरो कपका छनौट खेलमा बेल्जियमद्वारा सान मारिने 9-0 गोल अन्तरले पराजित। 7 खेल जित्दै युरो कपमा छनौट हुने पहिलो देश बन्न सफल। र यस वर्षको नोबेल शान्ति पुरस्कार इथियोपियाका प्रधानमन्त्री अबी अहमद अलीलाई दिने निर्णय, सीमा विवाद सुल्झाउन गरेको प्रयासको कदर।
अब एउटा रोचक प्रसङ्ग। स्वागतका लागि बनाइने गेट अर्थात् स्वागतद्वार सामान्यतया फलामका डन्डी वा काठ प्रयोग गरेर बनाइन्छ। तर भारत भ्रमणमा रहेका चिनिया राष्ट्रपति सी जिनपिङको स्वागतका लागि बनाइएको गेट तरकारी र फलफूल प्रयोग गरेर बनाइएको छ। यो हेर्नुहोस्।
भारतको तमिलनाडु स्थित बागवानी विभागले चीनका राष्ट्रपति सी जिनपिङको भ्रमणमा स्वागत गर्नका लागि 18 प्रकारका तरकारी र फलफूलको प्रयोग गरी विशेष स्वागतद्वार बनाएको छ। पञ्चथर नजिकै बनाइएको यो गेट हुँदै शुक्रबार चिनिया राष्ट्रपति सी र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी अगाडि बढे। करिब 200 मानिसले झण्डै 10 घण्टा लगाएर बनाइएको यो गेट तयार पार्न भारतका विभिन्न भागबाट तरकारी र फलफूल ल्याइएको थियो, जहाँ केराका खम्बाहरूका साथै रातो र सेतो गुलाफका फूल समेतले सजाइएको छ।
अब weather update. Prime time news सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। चिनिया राष्ट्रपति सी 4 दिने दक्षिण यात्रामा भारतीय प्रधानमन्त्रीसँग अनौपचारिक छलफल। भोलि नेपाल आउँदा राष्ट्रपति भण्डारीले स्वागत गर्ने।
चिनिया राष्ट्रपतिको राजकीय भ्रमणका लागि काठमाडौँ सिंगारियो, ठाउँ ठाउँमा स्वागतद्वार, विमानस्थलदेखि होटल सोल्टीसम्म जेड प्लसको सुरक्षा प्रबन्ध।
चिनिया राष्ट्रपतिको भ्रमण सरकारको कूटनीतिक परीक्षा, भौतिक पूर्वाधार निर्माणमा जोड दिनुपर्नेमा जानकारहरूको सुझाव।
त्यसले ऋणलाई कसरी प्रयोग गर्ने भन्ने कुरा नै मेजर कुरा हो।
साफ अन्डर 15 महिला च्याम्पियनसिपमा नेपालको दोस्रो हार, बङ्गलादेशसँग 2-1 गोल अन्तरले पराजित।
र यस वर्षको नोबेल शान्ति पुरस्कार इथियोपियाका प्रधानमन्त्री अबी अहमद अलीलाई दिने निर्णय, सीमा विवाद सुल्झाउन गरेको प्रयासको कदर।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।